ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। रामायण अरण्यकाण्ड, भगवान रामले मुनिवर अगस्त्यजीसँगको भेट। प्रभुका साथैमा पछि पछि सुतीक्ष्ण पनि गया, अगस्तीका भाइसित पुगी त एक रात प्रभु रया। ती अग्नि जिहवा खुब खुसी पनि भया, ईश्वर भनी चिनिन् तहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति उठेर सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबारसँग बाण धरेका, ठोक्रा त जोडी अघि इन्द्रजीले धरेका। ताई थिया सब दिया रघुनाथलाई, बिन्ती गर्या सकल भार हर आज जाई। 8 कोस असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बनेको। ताई बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा ताई गई चिताऊ। यस्तो अगस्ती ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया ताई जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जान कन पाऊ उतै चलाया। सो मार्ग जान कन पाऊ उतै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जङ्गल विषय अधिक वृद्ध जटायुलाई। जान्थ्या प्रभु अलिकति पर केही जाई, जङ्गल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नलाई, माग्या धनु प्रभुजीले त लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराई, राजाजीको प्रिय सखा हुँ भनी कराई। गर्न्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। स्वामी त शरण छु भनी खुबसित बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी त आया। पञ्चवटी निवास र लक्ष्मणजीलाई उपदेश। डेरा पर्यो प्रभुजीको ताई बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रया रघुनाथ ताई, अर्को त आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा बिन्ती गर्या रघुपति म त छु शरणमा। ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ ज्ञान। आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्ने पुरुषहरू छ को र कता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व ताई बताया। यही ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यो रीत गरिकन बस्या हुँदी छुट्छ ज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि ता सब तत्त्व पाया। शूर्पणखालाई दण्ड, खर दूषण आदि राक्षसहरूलाई मार्नु र रावण भएठाउँमा शूर्पणखा जानु। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तै प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वश परी प्रभुको नजिक गई, सोधी ता प्रभुजीलाई बहुत खुस भई। नाम सब कहाँ प्रभुजीले सब नाम सुनि, अहिले म भन्दछु पति भनी यति गुनी। नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भन्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीताकन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घर छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भने भनी त लक्ष्मणका नजिक गई, आए म पत्नी हुन यति भनेर खुस भई। शून्य वचन सकल लक्ष्मणले र तहाँ, दासु म त मसित कुन सुख मिल्छ यहाँ। जा वाई मालिक उहुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहेछस् त कच्चा। यस्ता वचन सुनि र सुपर्णखा रिसाई, सीताजीलाई अब खा भनी फर्किदाई। भार हरण बीज प्रभुजीले ताई रोप्न आँट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। आज्ञा लिई लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशूर दूषण खर भनेका, राक्षस बनी सुनि ती अग्निसरी बनेका। आया जहाँ प्रभु थिया तै तिन भाइ, लस्कर समेत देख जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले ताई चाल पाया, लक्ष्मणजीलाई तै काम प्रभुले हराया। हे भाइ आज तिमीले यी सीताजीलाई गुफा विषय लगी बस रहु जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुक्रा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिकन जल्दी जाई। गुफा विषय बसिरह्या रघुनाथ तयारी, चाँडै भया धनुर बाणहरू ठिक्क पारी। खर दूषण आदि राक्षसहरूलाई मार्नु। आया खर त्रिशूर दूषण तीन भाइ, लस्कर समेत लिकन रिस चढाई। ठाकुरजीका उपर बाणिक वृष्टि पर्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशूर दूषणलाई तहाँ, सम्पूर्ण राक्षस सक्या घरी चार माह। मार्या खर त्रिशूर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन सुपर्णखा त भागी, रावण जहाँ छ उही जहाँ भनी जान लागि। सुपर्णखा रावण भा ठाउँमा जानु। रावण जहाँ छ उही पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूका मनलाई हर्दै। देख्या ता बहिनीलाई त नाक गएकी, त्यो फेरि बुच्ची पनि कान नभइरहेकी। माया भयो विहीन माथि र झट्ट उठ्यो, विस्तार सोध्न नजिकै पनि जल्दी जुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्ने, खुबै रहेछ सहजै पनि मर्न आँट्ने। जसले त नाकसित यी कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनि र नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई।
तिन छन् पराक्रमी त पञ्चवटी बसेका, ठोक्रो भिरिकन धनु पनि खुब कसेका। गर्छु विचार मनले त म यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु। आइरहेछु म त खुबसित मन डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दरी मानी तहाँ, ल्याउ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्न निमित्त अति चित्त धरी गएकी, पाया विपद नकटी बुच्ची समेत भएकी। ल्याऊ सामर्थ्य छ भने तिमी आज जाऊ, सामुन्ने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामुन्ने कदापि नगए ताई देह मर्ला। त्यसले बहुत भएमा पारी बात गरेको, लस्कर समेत त्रिशूर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुप दियो, एकान्तमा गई लहर पनि खुप लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशूर दूषण छुट्टी पार्या। सामान्य होइन यी त परमेश्वरै हुन्, यी त भाइहरूका अघि ठिक त थियो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भनेहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुनेछन्, रिसै हुनेछ फजुला त म माथि ता झन्। मारिच भा ठाउँ रावण जानु। यति विचार गरी तर्यो र समुद्र पारी, मारिच छ जहाँ ऋषिका शरीर रूपधारी। यति विचार गरी तर्यो र समुद्र पारी, मारिच जहाँ छ ऋषिका शरीर रूपधारी। पुग्यो त्यहाँ र रथ राखी नजिक गएको, विस्तार गर्यो खरहरू सब नाश भएको। यस्तो पर्यो मकन आज सहायता देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराए, सीता जसै महरुला तब फर्किआए। मारिचले यति हुकुम जब ताई सुन्यो, त्यस्तो हुकुम सुनि ता मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, स्वामी त भनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता म हर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसै कन मार तहाँ, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिए त पनि भस्म सुबाहु पार्या। आज काल गया वन विषय मृग रूपधारी, एक बाणले यही पनि त दिया पछाडि। छाद्दै रगत अति डराएर भागी आए, जावैन भन्छु अब खुबसित चेत पाए। तस्मात तिमी पनि विरोध मती यो नलेऊ, सीता म हर्छु भनी आग्रह छोडिदेऊ। सब नष्ट हुन्छ तिमीले मती यस्ती लिया, देख्यौ खर त्रिशूर दूषण मारिदिया। यितै कहन्छु भनी यो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ, यी त अनन्त आदिनाथ परमेश्वरै हुन्।
देख्यौ खर त्रिशूर दूषण मारिदिया, हितै कहन्छु भनियो तिमी जानिलेऊ। अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ, यी त अनन्त आदिनाथ परमेश्वरै हुन्। ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन, यी त अनन्त आदिनाथ परमेश्वरै हुन्। ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, स्वामी त म ताही चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु भन्न लाग्या। जाऊ धेरै बसिरहु मती यो नलेऊ, ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब त बात यति सब बतायो, झन् बात सुनि बुझी त खुबसित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भइकन जाऊ फेरि। ईश्वर त हुन यदि भने ती अवश्य मार्छन्, सामान्य हुन यदि भने ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कछु भने त म काटिदिन्छु। यस्तो हुकुम गरी ता जब बीच पार्यो, मारीचले पनि तसै जिए आश मार्यो। आखिर मर्यामा हरिदेखि भने त तर्छु, यस दुष्टदेखि मर्यो त भने नरकमा पर्छु। यस्तो विचार गरी ता मृग रूपधारी, हुकुम शिरो पर धरिकन भयो तयारी। मारीच वध र सीता हरण। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीलाई नजिक गइकन ताई फिर्दै। सीताजीलाई गरु मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि चर्न लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता कन काम हराया। सीता अदृश्य भई लौ बस अग्निमा, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुकको रूपली रावण आज आई, हर्ने छ दुष्ट तिमीलाई स्वरूप छिपाई। चाँडो अवश्य तिमीले पनि रूप छिपाऊ, एक वर्षसम्म छिपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ कहाँ। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन रघुपते मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनी यो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी हराया। लक्ष्मण रया ताई सीतासित चौकीदारी, मारीचलाई प्रभुले पनि खुब लगारी। मार्या ता जब त दिक्क बहुतै गरायो, हे भाइ लक्ष्मण भन्ने भनी छल करायो। मार्या ता जब त दिक्क बहुतै करायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी हराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पाराए, हे माई जो मृग थियो प्रभुले त मार्या।
लक्ष्मणजीले हुकुम सुनि बिन्ती पार्या, हे माई जो मृग थियो प्रभुले त मार्या। त्यस्तो कहाँ मृग तो थियो मृग रूपधारी, मारीच राक्षस थियो र ताज मारी। त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारीच राक्षस थियो र ताज मारी। ठाकुरजीले तै गिराइदिँदा करायो, हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योति स्वरूप तै भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई तसै घरिमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्ने बुझेर सब जनकन हर्षायो। लक्ष्मणजीको वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ता, भजली मलाई भनी भन्छ कि आज यहाँ। रामदेखि बाहेक अबर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्ने, कामदेखि आज तिमीलाई अति शत्रु माने। यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक्क चण्डी यति भनी खुबसित चटपटाया, वनदेवीलाई रखवारी तै खटाया। सीताजीलाई तै छाडी उठी गएका, दूरै हुँदा नजरदेखि फरक भएका। देख्यो र रावण सीतासित जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छिपायो। सन्यासी हुन भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन बस गुरु प्रभु फर्किआई, गर्नन् बहुत प्रिय हजुरकन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनिकन गुहालिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताउन आज जो हो। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनिकन गोप्य लिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताउन आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् ताम पनि नामहरू सुन्न पाऊ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सुनि सीता कन हर्न आँटी, नाम काम ता सब कयो रति भर नढाँटी। बोल्यो आवाच्य पति मानी मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्तो वचन सुनि अलिक मनमा डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। 20 बाहु 10 मुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिनिकन मनमा मातृव्रत वृद्धि गर्दो, हातले मैले छुँदा अनुचित छ भनी स्पर्श केही नगर्दो। सीताजीलाई मनले चिनिकन मनमा मातृव्रत बुद्धि गर्दो, हातले मैले छुँदा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा घसिकन जमिनै जल्दी हातले उठायो।
सीताजीलाई रथमा धरिकन दगुर्यो रामदेखि छुटायो। सीताजीको वियोग, राम विलाप, जटायुसँग भेट। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी। तन मन राम विषय धरेर बहुतै विहलल निरन्तर हुँदै। देख्या ताई जटायु लिएर उडी गई र चूर्ण पारिदिया। घोडा चूर्ण गराई फेर धनु समेत टुक्रा टुक्रा गराइदिया। रावण झन वीर थियो झटपट करमा क्रोधले खड्ग लियो। काट्यो दुवै पखेटा रिससित र त्यहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी। जल्दी पार्यो र सीतालिकन पुगिगयो दुष्ट तो सिन्धु पारी। आकाशमा जब ऋषिमुख गिरीका उपर पुगिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। आकाशमा जब ऋषिमुख गिरीका उपर पुगिथिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी त्यहाँ पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषय धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृव्रत प्रीति गर्दो। भित्री जुन हो बगैँचा ताई असल अशोक वृक्षका निच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माइले दुःख पाइन्। हाराम हाराम जगन्नाथ यही वचन गरी रामचित्त लगाइन्। मारीच मारेर फिर्ता प्रभु पनि मनमा देखिया ताई भाइ। मारीच मारेर फिर्ता प्रभु पनि वनमा देखी ताई भाइ। रामले ताई विचारया मन मन यी कुरा भाइ पुग्नै नपाई। मारीच मारेर फिर्ता प्रभु पनि वनमा देखिया ताई भाइ। रामले ताई विचारया मन मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बनेकी अलिकति पनि याद छैन यी भाइलाई। साँच्चै सीता नै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दिन गोप्य राख्छु म पनि मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भने त रिसले लड्न नरिपुथेँ पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट्ट त्यहाँ। सोध्या श्री रघुनाथले किन सीता छोडेर आयौ यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि बिन्ती गराया क्या गरौँ। जो दुर्वाच्य गरिन् सबै भन्नु भने सक्दिन मैले बरु। मारीचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै। सम्झाया भरसक अनेकत्रले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि। छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन् ती सीता भनी। यति बात गरी राम आश्रम विषे जल्दी कदम गया। देखेनन् र सीताजीलाई बहुतै शोक लाग्दा भया।
कि राक्षसहरूले हर्या कि वनमा को दुष्टले पेट भरे। एक थोक क्या त भयो अवश्य म गया कुन दुष्ट खेल परे। वनदेवीलाई मालुम भया विस्तार बताऊ यहाँ। सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छन् जहाँ। यस्ता रीतसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी पनि। जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्ता त्यस वनमा बडा विरहले सोद्धा नपाई उसै। यही बीचमा वनमा तर थर धनुको देखे अनेक टुक्रा तसै। जटायुसँग भेट। राम भगवानको जटायुसँग भेट। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ कहाँको कुचाल, अर्को आई जिती लिएछ बीचमा मैले त देखे कुचाल। यति बात गरी राम अलिक पर गया देख्छन् ता पल्टिरही। चिन्नैलाई कठिन जटायु कनता दुवै पकेटा गई। अज्ञान कति तापनि ता लीला नरैको मरी। चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। अज्ञान कति तापनि ता लीला नरैको गरी। चिनेको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगो मार्छु म बाणै धरी। खान्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गरे। सुनी पूर्ण दया भयो नजिक गई छामेर सब ताप हरे। सीताको समाचार खबर कै ता सामुने जटायु मरे। स्नान दाह गरी मांस पिण्डहरू दी क्रिया प्रभुले गरे। सहजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक लीला जनाई। वन वनमा फिर्न लागे वीर गरी गरी सोध्छन् जाई ताई। दोस्रा तेस्रा देख्या मिल्यानन् सकल वन ढुँड्या एक पनि काहीँ नाइ।